धन्यवाद गर्छु। परमपिता परमेश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहमा पिता परमेश्वर, यो सुन्दर समय, सुन्दर महिमा, सुन्दर आत्मा, सुन्दर सोच, सुन्दर यो समयहरू दिनुभयो पिता परमेश्वर, यसको लागि पनि हजुरलाई अनगिन्ती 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 धन्यवाद गर्छु। पिता, तपाईँ कति महान हुनुहुन्छ। आज यस्तो सुन्दर दिनलाई यति रोगी दलदलमा परेर, पीडामा परेर, हरेक बिग्रेर बसेको बेला आज हजुरले उच्च स्थानमा उठाउनुभयो, बनाउनुभयो, राख्नुभयो। यो जीवन सबै सडिसकेका थियो, तर आज यो सडेको जीवनलाई पनि मखमक अत्तरभन्दा पनि सुगन्धित बनाएर आज खडा गराउनु भयो पिता, यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु। यो सुन्दर समयमा पनि यो मिठा वचन, यो समयहरू दिनुहुने परमेश्वरले बनाउनु भएको हाम्रो अग्रज अगुवा यस समय पनि परमेश्वरको आत्मा भएर हरेक शिक्षाहरू गरिराख्नु भएको छ। यसको लागि पनि उहाँहरूलाई सुशीला म्याम हजुर, प्रकाश सर हजुर, यो सत्यताको बाटोमा डोर्याउनु भयो, सत्यतामा बोल्न सिकाउनु भयो, त उहाँहरूलाई पनि एकदमै धन्यवाद गर्छु पिता परमेश्वर परमात्मा येशू मसीहमा पिता परमेश्वर। त एकदमै यसै शाखाका दोये राजु श्रेष्ठ सर हजुर, अधिकारी सर हजुर, कल्पना म्याम हजुर, नानी बाबुमा पनि परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। सदा सर्वदा दायाँ बायाँ बस्नुभएको छ, परमेश्वरका छोराछोरी क्यामेरामा बस्नुभएको छ, बाहिर बस्नुभएको छ, जुन जुन ठाउँमा बसेर परमेश्वरको भरिपूर्ण आशिष लिन्छु, परमेश्वरमा आज्ञाकारी हुन्छु भनेर काम गरिराख्नु भएको छ। यस समय पनि परमेश्वरको काम गर्नुभएको छ, उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त एकदमै परमेश्वरमा भर भरोसा, परमेश्वरमा विश्वास, परमेश्वरमा लगनशीलता भएर मलाई परमेश्वरले ठिक गर्नुहुन्छ यो सुसमाचार पाएपछि म जानुपर्छ, म धाउनुपर्छ र मेरो शरीरका रोगहरू सबै नष्ट हुन्छ भनेर पवित्र सन्तानहरू, पवित्र राजदूतहरू, परमेश्वरका छोराछोरीलाई एकदमै म शिर निहुराएर नमन गर्न चाहन्छु। आज यो सुसमाचारद्वारा हामी तयारी भएको हो कि होइन त? हो। परमेश्वरको वचनद्वारा तयारी भएको हो कि होइन त? होइन? हामीलाई कुनै गफ गाफले, कुनै अन्य चिजले ठिक पारेको हो त? होइन है। हामीलाई पार्ने परमेश्वर र त्यो उहाँको स्वर्गका सुसमाचार वचनले पार्नु भएको यति दरिलो होइन, हो कि होइन? त्यही भएर परमेश्वर पितालाई धन्यवाद गर्छु। मेरो दाँत यति दुखेको छ कि होइन, दाँत दुखेको भन्दा किराले खाएको होइन। अस्ति कल्पना म्यामले भन्नुभएको थियो नि, अब कति वर्षसम्म मेरो बुद्धि थिएन भनेर बाबुले भन्यो, अब झन् यो दाँत निस्केपछि बुद्धि बङ्गारा आएपछि झन् बुद्धि आउँछ भन्नुभयो नि, सरेछ भनेको होइन। हिजोदेखि त मलाई दुख्नु थाल्यो कि आज यसले बोल्छ, यसले पनि त्यही बोली बोलोस् भनेर सरेछ कि। त्यही पनि है, ठोकिराखेको छ, ठोके पनि मतलब छैन। अस्ति म्यामले पनि त्यही भन्नुभयो होइन, जति हामीलाई दुख्छ, जति पीडा हुन्छ, जति क्लेश हुन्छ, जति दलदलमा हामी भासिन्छौँ नि, त्यति परमेश्वरले हात समातेर निकाल्नुहुन्छ। त्यो एकदमै सयमा सय, हजारमा हजार, लाखमा लाख सत्य हो यो कुराहरू होइन। त त्यसै गरेर एकदम टाढा टाढाबाट आफ्नो गवाही, परमेश्वरले दिनुभएको वचन सुन्नुलाई, सुनाउनुलाई यत्रो पूर्वदेखि पश्चिम, पश्चिमदेखि उत्तर, दक्षिणदेखि पाल्नुहुने हाम्रा म्याम हजुरलाई पनि एकदमै, म्याम हजुर, पाहुना हजुरलाई पनि एकदमै धन्यवाद गर्छु। आज टाइम थिएन होइन, हामीले गर्मी छ, धेरै बेर किन गर्ने, टाइमले गरौँ भनेर मात्रै आज बाहिरको गवाहीहरू, बाहिरका परमेश्वरले दिनुभएका वचन भन्नु पाइनँ। त्यसको लागि पनि म एकदमै क्षमा प्रार्थी छु, एकदमै क्षमा माग्न चाहन्छु हामी सबै सच्चाइ परिवार होइन, यो मैती परिवारले। त परमेश्वरलाई एकदमै धन्यवाद होस्। परमात्मा जति कष्ट बिमार आउँछ त्यति मजबुत परमेश्वरले हामीलाई बनाउनुहुन्छ।
जति रोदन आउँछ त्यति खुसीको आँसुहरू झर्छ। जति पीडा भएर दिलहरू दुख्छ नि, त्यति आशिषहरूको खबरहरू सुनेर भट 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 एकातिर दुखाइरहेको दिल पनि अर्कोतिर नाचिरहेको हुन्छ कि उफ्रिरहेको हुन्छ, होइन? त्यस्तो परमेश्वरले बनाउनुहुन्छ। मलाई कष्ट पर्यो, मलाई मान्छेले फसायो, मलाई फल्नाले यस्तो गर्यो, फल्नाले ढिस्काले यस्तो गर्यो भनेर कदापि कहिले पनि त्यो सोच्न लगाम। सबै कुरा आफ्नो विवेक बुद्धि अनुसार भएको पनि हुनसक्छ। सबै काम शैतानले मात्रै गरेको हुँदैन, सबै काम त्यो शैतानी बुद्धि खेलाउनेले पनि गरेको हुँदैन। कहिलेकाहीँ आफूको आफ्नो बुद्धिले पनि हामी जान्ने बुझ्ने हुन्छौँ र ठेस लाग्छौँ, होइन? राम्रो बाटो हिँडिरहेको छौँ भने, म त जान्ने मान्छे हो, यत्रो गम्बुट लगाएको छु, यसलाई त टेकेर हिँड्छु भन्यो भने अलिकति ठेस लाग्यो भने त्यो गम्बुटले बचाउँछ त? म एउटा गवाही भन्छु कि मेरो मम्मी सुँगुर एकदमै ठुलो पाल्नु हुने क्या, होइन? त्यो बच्चा पनि पाउनेवाला बच्चाहरू पाउने, होइन, हुने सबै बच्चा पाउने भनेपछि बेचबिखन चाहिँ मेरो मम्मीले गर्नुहुन्थ्यो कि। अनि मम्मी, तपाईँलाई त यो सुँगुरले त चिन्छ त, यस्तो दारै दारा निस्क्यो, अब त्यो ठुलो भएपछि त दारा निस्किन्छ नि त्यसको, के भन्नुहुन्थ्यो त? मलाई त यसले चिन्छ, मलाई त के पनि गर्दैन यसले त, यसको बच्चाहरू सोर्नु जाँदा मलाई केही गर्दैन भनेर राति लालटिन बालेर खोरभित्र जानुभएछ। मम्मीलाई केही गर्दैन भनेको सबै बाङ बुङ पारेर गम्बुट यति माथि लगाएर चापचुप बनाएर लुङ्गी सुङ्गी सबै च्यातेर लडाइदियो, होइन? चिनेकै पशुले पनि हेर्नु। अनि भनेपछि त्यो बुद्धि कसको थियो त? मेरै मम्मीको थियो, होइन? त्यस्तै हो। त्यही भएर सबै कुरा परमेश्वर महान हुनुहुन्छ। परमेश्वरलाई पहिला अगाडि लगाऊँ, परमेश्वरलाई सुम्प्यौँ, तब काम गरौँ। गर्नुभन्दा पहिला 12 चोटि सोध्नुपर्छ, यो ठिक छ कि छैन, यो राम्रो छ कि छैन भनेर। त्यस्तै यो राम्रो पाउनका लागि पनि मैले यो महान सुसमाचार मेरो दिदीहरूबाट सुनेको थिएँ, त उहाँहरूलाई पनि एकदमै धन्यवाद गर्न चाहन्छु, होइन? परमेश्वरको भरिपूर्ण आशिष परोस्। त एकदमै मलाई ग्रहण चङ्गाइ गरिदिनु हुने म्याम हजुर र आज देश विदेशबाट एकदमै आफ्नो कामलाई पनि पर राखेर यति म रोगी छु भने आज यो परमेश्वरको वचनले नेपालमा गरिरहेको परमेश्वरको वचनले, यो मनुष्य बोलिरहेको परमेश्वरको वचनले म ठिक हुन्छु भनेर सबैजना एकीकृत भएर यो अनलाइनमा बसिदिनु हुने सम्पूर्णलाई धन्यवाद गर्न चाहन्छु। सदा सर्वदा उहाँहरू हामीलाई भेट्नु भएको छैन र पनि परमेश्वरको वचनद्वारा तयारी हुनुभएको छ, होइन? म अदृश्य छु, सबै दृश्य कामहरू मैले गर्नेछु भनेर पनि, अशुद्धको कामहरू मैले शुद्धमा परिवर्तन गर्नेछु भनेर कसले भन्नुभयो त? परमेश्वरले भन्नुभयो, होइन? त्यही भएर यो सानातिना झिना मसिना हरेक हामीलाई दुःख आएको, पीडा आएको, हरेक आएको, यसलाई हेर्नु हुँदैन। मैले महिमा कसरी पाएको छु, म परमेश्वरमा योग्य कसरी छु, होइन? मलाई त्यो ठाउँमा मलाई परमेश्वरले कस्तो योजना बनाएर चाहिँ मलाई खडा गराउनु भएको छ, म कस्तो बन्नुपर्ने हो, मलाई कस्तो बनाउनु भयो मेरो पिताले। मेरो पिता महान हुनुहुन्छ भने मलाई झन् कति महान बनाएर उच्च स्थानमा राख्नु भएको छ भनेर खुसी भएर हामीले काम गऱ्यौँ भने सबै कुरा परमेश्वरले सबै देख्ने कुरा, नदेखेका कुरा, भएका कुरा, नभएका कुरालाई पनि बदलिदिनुहुन्छ। आफ्नो आफ्नै घमण्डले, आफ्नै विचारले हामी चल्यौँ भने हामी नै पछाडि पर्ने हो, हो कि होइन? होइन, हामी नै पछाडि पर्छौँ। मैले गरिरहेको राम्रो कार्य छ भने मलाई एक दिन नराम्रो कार्य गर्दा म आफै पछाडि पर्ने हो, होइन? त्यही भएर सबै कुरा परमेश्वरमै अगाडि बढौँ, परमेश्वरमै बोलौँ, परमेश्वरले नै सबै कुरा ठिक गर्नुहुन्छ। यति महान परमेश्वरको सन्तान हामी सबैजना के छौँ त? योग्य छौँ, होइन? परमेश्वरमा हामी योग्य छौँ। हामीले जस्तोसुकै गल्ती गरे पनि, आफ्नो बुद्धिले गरे पनि, परमेश्वर तपाईँबाट अब म सुध्रेको छु, म तपाईँमा चाहिँ सुम्पेको छु भन्दा परमेश्वरले अवश्य हामीलाई स्वीकार गर्नुहुन्छ। परमेश्वरले त तिमीहरू धर्माती हुँदा मात्रै मैले टिपेर ल्याउने होइन, तिमीहरूलाई सुसमाचार सुनाउने होइन, मैले मेरो पुत्र त्यसै पठाएको होइन, तिमीहरू खराब हुँदा पनि मेरो सन्तान हौ भनेर तिमीहरूलाई मैले बोलाएको भनेर कसले भन्नुभयो त? परमेश्वरले भन्नुभयो, होइन?
त एकदमै परमेश्वरको वचनमा पनि नयाँ भएर जन्मेका बच्चाहरू जस्तो, जस्तो आमाको दुधलाई तिमीहरूले तृष्णा गर्छौ नि, एकदमै प्यासी छु, मलाई तिर्खा लाग्यो भनेर हामीले हाम्रो बच्चालाई 6 महिनादेखि जन्मेको दिनदेखि हाम्रो छातीको दुध खुलाउँछौँ भने परमेश्वरले त गर्भमा रच्नु भएको, उहाँलाई त पल पल थाहा छ कि मेरो सन्तानलाई कहाँ कष्ट छ, कहाँ चाहिँ बिमार छ, कहाँ चाहिँ कष्ट भएर त्यो रोगी छ, कहाँ गएर ठेस लागेको छ भनेर पल पल त्यो आँखाको नानीभित्र एकदमै सुरक्षा साथ राखेर चाहिँ परमेश्वरले स्वर्गदूत खडा गरेर पाइला पाइलामा हामीलाई सुरक्षा दिनुभएको छ। कसले? परमेश्वरले, होइन? त्यस्तो परमेश्वर हुनुहुन्छ, होइन? जति नै सुख मृत्यु नै आए पनि त्यो मृत्युमा पनि आनन्द हो भनेर कसले भन्नुभएको छ? परमेश्वरले, होइन? त परमेश्वर कस्तो हुनुहुन्छ त? हाम्रा मसीह गुरु येशू प्रभु कस्तो हुनुहुन्छ त? कृपालु हुनुहुन्छ, मायालु हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ। आज उहाँको शब्दहरू पाएर त हामी यस्तो कोढी कपटी मान्छे पनि हामी सधेको छौँ त। किन त? यो वचन पाएर चाहिँ, होइन? पछुतो होस् त्यो मानिसलाई के भनिसकेपछि, त्यस्तो परमेश्वर हुनुहुन्छ। बोल्नुको लागि मैले जे पनि बोलिदिन्छु, तर बोलिसकेपछि त्यसलाई पछुतो मलाई नै हुन्छ के। मैले जे पनि बोलिदिउँला अरे, नसोची बोलिदिउँला अरे, तर बोलिसकेपछि यति पछुतो हुन्छ। कसमा पछुतो हुन्छ त? परमेश्वरमा हुन्छ। पिता, मैले यस्तो काम गर्नु हुँदैन थियो, बोल्नु हुँदैन थियो, यति तपाईँ मायालु भएर पनि मलाई यति आनन्दको आत्मा दिनुभएको छ भने नि म खराब कसरी भएँ त भनेर सोध्ने बाध्य हुन्छ, हो कि होइन? होइन? त परमेश्वरले पनि आज यति साह्रो ठुला ठुला काम किन गर्नुभयो त? परमेश्वरको लागि गर्नुभयो त? परमेश्वरलाई त केहीको खाँचो छैन। परमेश्वरलाई त सिर्फ हाम्रो पवित्र आत्माको खाँचो छ। कहिले पनि यिनीहरूको आत्मा दुखी नहोस्, कालो मैलो नहोस्, यिनीहरूको सोचहरू कालोहरू नहोस्, यिनीहरू सधैँ स्वस्थ होस्, म जस्तै मायालु होस् भनेर कसले भन्नुभएको छ त? परमेश्वरले भन्नुभएको छ, होइन? त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। परमात्मा परमेश्वर, जति पनि जे छ पिता परमेश्वर, सबै हजुरको, होइन? उहाँले सबै कुरा बनाउनु भयो भने उहाँको दृष्टिमा कुहेको चिजलाई पनि उहाँले कस्तो बनाउनु हुन्छ त? शुद्ध बनाउनुहुन्छ। आज जस्तो श्रेष्ठ सर कुर्नु भएको थियो, कुहेर मृत्युमा पुग्नु भएको थियो, तैपनि परमेश्वरले त्यो कुहेको चिजलाई पनि बलिदान दिएर, होइन, उहाँको पुत्रको रगतद्वारा भला चङ्गा पार्नुभयो, होइन? आज बच्चाहरू रोहन बाबु, रोहित बाबु खुम्चेर बसेको थियो, रुएर बसेको थियो, उहाँहरूलाई पनि शुद्ध बनाउनु भयो। आज यहाँ जति पनि हुने लिडर हुनुहुन्छ, जति पनि पाहुनाहरू हुनुहुन्छ, आफ्नो आफ्नो पीडामा आफ्नो आफ्नो कुहेको जिन्दगी लिएर आउनुभएको थियो। तर आज सरल सुविधा चमकदार एकदमै त्यो पत्थर एउटा चम्किने पत्थर जस्तो हिरा जस्तो कसले बनाउनु भयो त? परमेश्वरले बनाउनु भयो, होइन? परमेश्वरले बनाउनु भयो। हिरा बन्ने कि किरा बन्ने आफ्नो हातमा छ, होइन? परमेश्वरले तिमीहरू किरा थियौ, किराको सबै रङ रूपहरू सबै पिल्छाएपछि तिमीहरू हिरा भएको छौ भनेर भन्नुभएको छ भने अब त्यसैमा बसिराख्ने कि हिरा भएर संसारलाई चम्काएर संसारलाई उधारो एकदमै उज्यालो ज्योति दिएर हिँड्ने तिमीहरूको हातमा छ सन्तान भन्नुभएको छ। कसले? मेरो पिता परमेश्वरले भन्नुभएको छ, होइन? त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। त्यसै कारण तिमीहरू त एकदम विश्वासमा पक्का छौ, होइन? विश्वासमा पक्का गर, गाह्रो नमान, त्यो विश्वासलाई पक्रिने मन बनाऊ भन्नुभएको छ। कसले? परमेश्वरले, होइन? एकदम हृदयदेखि म भन्छु, एकदमै मलाई यस्तो लाग्छ कि हरेक कुरामा यति सहने, यति हरेक कुरामा सोध्नु सक्ने वचनहरू, बोल्न सक्ने वचनहरू, सहनु सक्ने बुद्धि विवेकहरू परमेश्वरले दिनुभएको छ। मेरो मम्मीले भन्नुहुन्छ, मेरो जन्म दिने मम्मीले मेरो सासू मम्मीलाई नि भन्नुहुन्छ, यो त अहिले यति मलाई मेरो माइला छोराले यति दुःख दिएको थियो, यति दुःख दिएको थियो, एकदम सत्य गवाही भन्दैछु।
यति दुःख उसलाई सुध्रोस् भन्दा पनि नमान्ने, यसो होस् भन्दा पनि नमान्ने, उसो होस् भन्दा पनि नमान्ने, यो वरिपरि घुमेर हिँड्ने होइन, बेसी खाएर हिँड्ने, हरेक गर्ने। तर एक रति पनि मलाई रिस पनि नउठ्ने, मलाई हाँस उठ्यो होइन, उसलाई देखेपछि एकदमै हाँस उठ्यो। केही कथमले मेरो कामहरू पनि उसले बिगारिदियो घरमा होइन, तैपनि मलाई हाँस उठ्यो। मम्मी मेरो अस्ति आउनुभएको थियो, रिसले चुर भएर यस्तो यसलाई त, यसलाई के गरौँ, मेरो छोरीको यस्तो गर्यो भनेर भन्नुभयो। तपाईँलाई तपाईँको छोरीको लागि रिस उठ्यो भने ऊ मेरो छोरा हो नि त होइन, ऊ पनि परमेश्वरको छोरा हो, उसलाई जिम्मा परमेश्वरमा लगाएको छु मम्मी। नरिस, तिमी त के भएको, यति तिमीलाई दुःख दिँदा पनि यस्तो हुँदा पनि तिमी अहिले किन सहेको, तिमी त यस्तो मान्छे हुँदै थिएन त भनेर भन्नुभयो के होइन। तर त्यो समय आउँछ मम्मी होइन। अहिले मैले यहाँ कराएर, यो टोलमा कराएर, ठुलो ठुलो स्वरले कराएर म महान छु भन्नु मलाई व्यर्थ हुन्छ। पछि राख्नुपर्ने आफ्नो छोराछोरी नै हो होइन, आफ्नो श्रीमान श्रीमती नै हो। हो, म्याम सरले जहिले पनि किन भन्नुहुन्छ त, आफ्नो श्रीमानको उयो भयो भने पनि उसलाई घरभित्र लगेर सम्झाउनुहोस्, मान्छेको अगाडि नभन्नुहोस्। श्रीमतीको छ भने पनि भित्र लगेर भन्नुहोस्, मान्छेको छेउमा नभन्नुहोस् भनेर किन भन्नुभयो त? किनकि सबभन्दा विश्वासिलो बहुमूल्य चिन्ह चमत्कार कसको थियो त? परमेश्वरको थियो होइन। त्यो चिन्ह चिन्नुलाई पनि हामीलाई त्यस्तो बनाउनु भयो परमेश्वरले, त्यस्तो बनाउनु भएको। त्यही भएर मलाई रिस उठेन, केही रिस उठेन। उसको बाबालाई भने यस्तो यस्तो भयो भनेर होइन। फेरि मेरो सम्बन्ध भनेको मेरो परिवारसँग होइन, सबैसँग एकदमै आनन्द छ होइन। कुनै दिन कुनै उयसमा म यो पुरै मेरो मात्रै गवाही म खोल्न चाहन्छु, त्यस्तो थियो। अनि उहाँलाई भने ल त्यसो भए त त्यसलाई त उयसमा लगेर एक दुई दिन राखौँ न त भनेर भन्नुभयो होइन। लगेर राख्यौँ। त्यहाँको मानिसले पनि के भन्नुभयो त, दाइले पनि के पनि भएको रहेनछ, केटा यत्रो पढेको रहेछ, कति सोझो रहेछ, भात पनि खाँदैन रहेछ, के पनि खाँदैन रहेछ, मासु पनि खाँदैन रहेछ, के पनि, यो चाहिँ के भएर त्यस्तो भएको त भनेर भन्नुभयो क्या अहिले होइन। अहिले चाहिँ त्यसो भनिराख्नु भएको रहेछ। अनि आज मलाई चाहिँ अरू चिज खानु मन लागेको छैन, मलाई त्यहाँ बाबा मम्मीलाई भनेर सुकुटी पठाइदिनु भन्नु त भनेर भनेछ होइन। अनि अघि फोन गरेर त्यो सुकुटी कहाँ पाउँछ भन्दै थियो, मैले यहाँ पाउँछ भनेर अनलाइन गरेर अनि सुकुटी अहिले तयारी भएर पठाएँ। केही नभएकोलाई पनि हामीले अलिअलि गर्दा पनि सुध्रियोस् भनेर गर्ने हो नि त परमेश्वरमा। किनकि नराम्रो गरेर सुध्रियो भने बेइज्जत कसको भयो त? हाम्रै भयो होइन। खराब कसको बिग्रियो त? हाम्रै बिग्रियो। तर परमेश्वरले अगुवाई गराउनु भयो कि कुनै पनि केही बिग्रेको छैन, उसलाई राम्रो ठाउँ होस्, राम्रो बुद्धि आओस्। उहाँको दाइले पनि के भन्नुभयो, यति असल केटा किन साथीको सङ्गतमा यस्तो भयो भनेर भन्नुभयो। दुबई गयो, दुबईमा त मस्त गएर कोठामा गएर भाडा तिरेर 5 लाख रुपियाँ यहीँदेखि पठाउनु पर्यो। त्यो पनि ओके छ पिता, तपाईँकै योजना रहेछ भनेर 5 लाख तिरेर ऊ बाउचाइले ल्याउनु भयो, राजेश श्रेष्ठले होइन, पठाइदिनु भयो, ल्याउनु भयो। उसलाई 5 लाख रुपियाँ सबै तिरेर, त्यो पनि हामीले मान्यौँ। अब बसोस् खाओस् भनेको त्यो सङ्गतमा भएर त्यस्तो भयो। त्यही भएर परमेश्वरले जस्तो सुकै सङ्गत, जस्तो सुकै जे भए पनि तिमीहरूलाई मैले सुधार्नु सक्छु, सुधार्ने मन चेतना चाहिँ मलाई माग्नुपर्छ सन्तान भनेर भन्नुभएको छ। त्यही भएर कुनै काम गर्नु हुँदैछ, केही गर्नु हुँदैछ भने एकदम सोचेर गर्नुहोस्। कसैलाई पनि यसलाई ठग्छु, यसलाई ढाँट्छु, यसको मैले 2 पैसा खान्छु, यसलाई मैले दिँदिनँ, यसलाई मैले छकाउँछु भनेर कदापि पनि त्यस्तो नसोच्नुहोस्। त्यो सोच्नु भएन भने त्यसको 3 डबल तपाईँलाई आशिष परेन भने हामीलाई आएर भन्नुहोला। परमेश्वरले भन्नुभएको छ, तिमीहरूले त्यो सबै कुरालाई त्याग्यौ, सत्य गवाहीलाई मात्रै मनन गर्यौ, सत्य गवाही बोल्यौ, र जति पनि जे बोल्यौ परमेश्वरको वचनद्वारा बोल्यौ। तिमीहरू चट्टान भएर बस्यौ भने तिमीहरूलाई कहिले पनि नराम्रो काँडाले पनि कोतार्ने छैन भनेर कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ। तब अर्को कुरा पनि भन्नुभएको छ, तिमीहरूले अन्जानमा खाएको विष पनि तिमीहरूलाई लाग्ने छैन। तिमीहरूले जानी जानी खायो भने सातवटा शैतानले तिमीहरूलाई घिसारेर लानेछ भनेर भन्नुभएको छ, होइन? सातवटा स्वर्गदूतले बचाइरहेको ठाउँमा हामीले आफै जानी जानी गल्ती गऱ्यौँ भने यसलाई त मैले छलिसकेँ, यसलाई त लिइसकेँ, यसलाई मैले दिनु पर्दैन भनेर चाहिँ तपाईँले ठग्नु थाल्नुभयो भने, मैले त्यो मेरो मनबाट चाहिँ बुद्धिहरू ख्याउनु थालेँ भने मलाई त्योभन्दा पनि धेरै शैतानले घेरेर खाल्टामा पुऱ्याएको हुन्छ, होइन? त्यस्तो दिनहरू पनि आउँछ। त्यसैले परमेश्वरले त्यो खाल्टाबाट, त्यो दलदलबाट, त्यो पीडाबाट, त्यो रोगबाट, त्यो समस्याबाट तिमीहरूलाई मैले निकालिसकेको छु, फर्केर त्यहाँ जाने कोसिस कदापि नगर मेरो सन्तान भनेर कसले भन्नुभयो? परमेश्वरले, होइन? त्यस्तो त्यस्तो आज यति आनन्दको जीवन दिनुभएको छ। फेरि ठुलो जेठा दाइलाई केही भन्नु पर्दैन, गाई छ, होइन? छोरा जेठा मेरो यति ज्ञानी, यति असल, यति आज्ञाकारी छ आमा बाउको लागि, यस्तो छ। अस्ति फोन गरेर के भन्यो, मैले तपाईँलाई पैसा पठाउनु पाइनँ, मलाई मेरो त नागरिकताहरू केही पनि थिएन, तर यो पनि गवाही मलाई दिनुभएको छ कि परमेश्वरले आजदेखि म चाहिँ मेरो लामा पनि कटाएँ, मैले तामाङ पनि कटाएँ, म सिर्फ हेमा श्रेष्ठ मात्रै भएको छु। मैले लामा पनि कटाएँ, मलाई चाहिएन, होइन? मलाई मेरो बाबाको तामाङ पनि मैले कटाएँ, होइन? मेरो बाबा मम्मी फेरि कस्तो भयो सुन्नुहुन्छ? मेरो पाल्ने बाबा मम्मी मरेर जानुभयो, जीवित आमा चाहिँ फेरि हुनुहुन्छ के। अब खातामा आयो त्यो जति पनि कागजहरू बनेको, पहिलाको डकुमेन्टमा बनेको अमृतबहादुर तामाङ, लक्ष्मी तामाङ बन्यो, आमा बाउ चाहिँ छैन, तर अब कागज बोल्छ। सबभन्दा पावरफुल के त कलम बोल्छ भन्छ नि, त्यो कलमले लेखिसकेपछि कहिले पनि मेटाउनु सक्दैन। त्यस्तै गरेर परमेश्वरले तोकिसकेको आशिष कसैले खोस्नु सक्दैन भनेर परमेश्वरले भन्नुभएको छ। त्यस्तो पावर भनेको कलमको त्यस्तो, होइन? त्यही भएर एकदमै परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। आज जति पनि यो हरेक वचनहरू यो चट्टान जस्तो बलियो मन कसले दिनुभयो? परमेश्वरले। यो हिम्मतिलो मन उच्च स्थानको वचनहरू कसले दिनुभयो? परमेश्वरले, होइन? हरेक कुरा यो चुनेर हरेक जाति जातिकोलाई ल्याउने काम कसको थियो? परमेश्वरको थियो, होइन? म यो जातिको हो, म धनी हो भनेर भन्नु पनि केही छैन, यो व्यर्थको छ। म एउटा एकदम सज्जन, एउटा इमान्दार म परमेश्वरको सन्तान हो। मलाई जति पनि आपद विपद आउँछ सबै परमेश्वरलाई हो। मेरो कारबारहरू, मेरो अफिसियली कामहरू, मेरो हरेक मेरो व्यवहार बिजनेसहरू, मेरो व्यवहारहरू पनि मेरो परमेश्वरको हो। मेरो घर परिवार पनि परमेश्वरको हो। मलाई कुनै पनि कुनै आँचले छुनै सक्दैन पिता। आजदेखि यो सबै कुरा तपाईँमा छ। यो वचनको ज्योति बनाउनु भएको छ परमेश्वर, यो संसारको ज्योति जस्तो वचनमा लेखिएको छ। आज मलाई यो पुस्तकमा लेखेको वचनद्वारा मैले पालना गरे अनुसार मलाई आज सबै कुराबाट तपाईँले मलाई योग्य बनाउनु भएछ पिता, होइन? महान बनाउनु भएको छ पिता। मलाई एकदमै सक्षम सन्तान बनाउनु भएको छ, सत्य सन्तान बनाउनु भएको छ भनेर माग्नुभयो भने कुनै दिन कसैकोमा यो शिर निहुराउनै पर्दैन। यो शिर नि परमेश्वरलाई निहुराउनुहोस्। यो बोलीको वचन परमेश्वरमा दण्डवत गर्नुहोस्। मनुष्यमा एकछिन बोलिन्छ, एकछिन हाई हाई हुन्छ, भुइँमा थेचारिन्छ, तर परमेश्वरलाई शिर निहुराएर यो हात पसारेकोमा यो हात खाली कहिले पनि आउनु पर्दैन। र आफूले गरेको कामहरू पनि परमेश्वरलाई झुटा तरिकाले नगर्नुहोस्, सत्य तरिकाले गर्नुहोस् भनिसके त आज तपाईँले मैले कसैलाई केही गर्दिनँ, इमान्दार भएर म तपाईँको स्वर्गको काम गर्छु भनेर भन्नुहोस् त। परमेश्वरले त्योभन्दा पनि धेरै तपाईँहरूलाई दिनु भएन भने आज हामीलाई आएर भन्नुहोस्, होइन? यसो गर्दा पनि भएन त म्याम भनेर मनदेखि गर्नुहोस्, मुखदेखि नगर्नुहोस्, हृदयदेखि गर्नुहोस्, आँखाको नजर अगाडिबाट नगर्नुहोस्, भित्रबाट गाडेर गर्नुहोस् त। आत्माको पनि परम आत्मासँग भएर कनेक्ट भएर काम गर्नुहोस् त। अवश्य सफलता हासिल कसले गराउनुहुन्छ? परमेश्वरले, होइन? त परमेश्वर पितालाई एकदमै अचम्म अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ। त्यही भएर आज हामीलाई यहाँ भेला गराउनु भएको छ। हामीलाई त्यसै ल्याउनु भएन परमेश्वरले, त्यसै बोलाउनु भएन परमेश्वरले। आज जति पनि म्युजिकमा बस्नुभएको बाबुहरू हुनुहुन्छ नि, उहाँहरूमा खुबी के को थियो त? उहाँमा के थियो त? बजाउनु आउनुहुन्थ्यो, त्यही भएर परमेश्वरले बोलाउनु भयो, होइन? आज हामीलाई रोगी थियो, हामीलाई निरोगी बनाउनु भएर तिमीहरूको गवाई प्रचार गर भनेर बोलाउनु भयो। ठाउँ ठाउँबाट त्यो शाखामा जाऊ भनेर किन बोलाउनु भयो त? किनकि मैले पाएको उन्नति प्रगति, मैले पाएको आशिषहरू मैले त्यहाँ गएर भन्नुपर्छ र संसारकोले अझ नपाएकोले पाओस् भनेर आज उहाँहरू पाल्नु भएको छ। के को लागि पाल्नु भयो त? होइन, आफ्नो स्वार्थको लागि आउनु भएन, सबै कुरा स्वर्गका परमेश्वरको लागि आउनुभयो र परमेश्वरले त्यसमा थप गरेर आशिष दिनुभएको छ। हो कि होइन? होइन? त्यही भएर एकदमै परमेश्वरसँग माग्नुहोस्, परमेश्वरसँग बोल्नुहोस्, परमेश्वरसँग बातचित गर्नुहोस्। हरेक कुराहरू हिजो मात्रै म्यामले भन्नुभएको थियो नि, जसले परमेश्वरमा काम गर्छ, जसले केही नहेरिकन गर्छ त्यो ठिकमा छ। अझ भन्नुभएको छ नि, जसले बुझ्दैन पुरानो जान्छ नयाँ आउँछ भनेर भन्नुभएको थियो नि। खुट्टा भए जुत्ता कति कति भनेर भनिदिनु भएको थिएन त? त्यस्तै हो, परमेश्वरमा लगनशीलता भएर काम गऱ्यौँ भने त्यो खुट्टामा त कति जोर जुत्ता आउँछ भन्ने कुरा त गनेर साध्यै छैन। त्यो बनाउने योग्यता कसको थियो त? परमेश्वरको थियो। त्यो जुत्ता लाउनुको लागि पनि सत्य को हुनु पर्यो त? को हुनु पर्यो त? हेमा हुनु पर्यो त? को हुनु पर्यो भन्नु त? हामी आफै हुनु पर्यो, होइन? असल सुसमाचार पाउनु, असल आशिष पाउनु, असल चङ्गाई पाउनु, को असल हुनु पर्यो त? हामी नै हुनु पर्यो, होइन? त्यही भएर एकदमै परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। परमपिता परमेश्वर, त परमेश्वरले पनि प्रिय भाइ हो, प्रिय छोराछोरी हो, प्रिय मेरो सन्तान हो भन्नुभएको छ। त्यो फल्ना भन्नुभएको छैन, प्रिय भन्नुभएको छ। किन भन्नुभयो त प्रिय? किनकि उहाँलाई पाएको दिनमा हामीले हरेक दुःखहरू बिर्सेर हामी मक्क हुन्छौँ र मेरो सन्तान कति प्रिय, कति कमलो हृदयको छ भनेर उहाँको बाहुलीमा हामीलाई यस समय समेट्नु भएको छ। कसले? परमेश्वरले, होइन? त परमेश्वर पितालाई धन्यवाद गर्छु। आज जति पनि अनलाइनमा हुनुहुन्छ, म बिमारमा छु, म कष्टमा छु, त्यो हड्डी हड्डी नसामा क्यान्सर छ, म निको हुन्न भनेर कदापि नसोच्नु होला। म यो वचन पाएपछि, स्वर्गका पोषण भिटामिन पाएपछि म भोलिदेखि अफिस जानु सक्छु, म काम गर्नु सक्छु र तपाईँमा रोप्नु सक्छु पिता। हरेक कुरा म तपाईँमा आदान प्रदान गर्नु सक्छु पिता परमेश्वर। म तपाईँलाई हरेक मेरो अगौटेहरू छुटाउनु सक्छु, म हरेक दशांशहरू तपाईँलाई दिन सक्छु पिता। मलाई त्यो योग्य बनाउनुहोस् भनेर जुरुक्क प्रार्थना गरेर उठ्नुहोस् त। सबै कुरा परमेश्वरमा शिर लगाउनुहोस् त। परमेश्वरले त्यो शिर कसैको अगाडि झुक्नु पनि दिनुहुन्न। त्यस्तो परमेश्वर हाम्रो पासमा हुनुहुन्छ। तब एकदमै परमेश्वर पितालाई धन्यवाद गर्छु। हरेक कुराहरू परमेश्वरले हाम्रो यो जति पनि छ नि, परमेश्वरले नि भन्नुभएको छ, तिमीहरूलाई मैले आफ्नै जातिमा ल्याइन, तिमीहरूलाई विभिन्न जातिको बिचमा मैले भेला गराएँ भन्नुभएको छ। हुनुको लागि हामी तामाङ छौँ, छेत्री छौँ, बाहुन छौँ, होइन, नेवार छौँ, हरेक छौँ। तर परमेश्वरले भन्नुभएको छ, सबै मन मैले दिएको हो, सबै हृदय मैले बनाएको हो। ढुङ्गाको हृदयलाई मासुको हृदयमा परिणत गराउने मेरो योग्यता हो, तिमीहरू मेरो सन्तान हो भनेर कसले भन्नुभयो? मेरो पिता परमेश्वरले भन्नुभयो, होइन? आज त्यो हृदयलाई फ्याँकेर, त्यो नराम्रो हृदयलाई फ्याँकेर आज राम्रो हृदय कसले दिनुभयो? परमेश्वरले भन्दै एकदमै धन्यवाद गर्छु परमपिता परमेश्वर। आज तपाईँले यति असल वचन, असल सन्तान, असल यो स्वर्गको बाणीहरू दिनुभयो परमात्मा, यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु, धन्यवाद गर्छु येशू मसीहमा पिता परमेश्वर। र एकदमै यो असल वचन दिनुहुने हाम्रो अग्रज अगुवा, यो सत्यतामा डोराइदिनु हुने हाम्रो अग्रज अगुवा र संसारभरि काम गरिराख्नु भएको असल अगुवाको लागि पनि एकदमै जोरदार तालीले सम्मान गर्नुहोस् र एकदम परमेश्वरको लागि सबभन्दा धेरै परमेश्वरलाई गर्नुहोस्। आज परमेश्वर बिना हामी एउटा हावा पनि थाप्नु सक्दैनौँ, होइन? परमेश्वर बिना हामी एउटा सास पनि फेर्नु सक्दैनौँ। परमेश्वर बिना हामी चल्न पनि सक्दैनौँ। परमेश्वर बिना हामी हेर्न पनि सक्दैनौँ। आँखामा केही असर पर्यो भने एकछिनको लागि डाक्टरले दबाई लगाइदिनु होला, हरेक गर्नु होला, तर भित्रको रहस्यको गुदीको कुरा कसले गर्नुहुन्छ त? परमेश्वरले गर्नुहुन्छ। त्यही भएर सबै कुरा परमेश्वरमा सम्भव छ, कसैमा सम्भव छैन। मनुष्यमा त झन् कदापि छँदै छैन। मनुष्य त एकछिन चिल्ल्याउँछ, कराउँछ, गइहाल्छ, हावा बतास जस्तो हो। तर परमेश्वरले दिएको बतासले आज हामीलाई जीवित गराएको छ, हो कि होइन? इन्जिनियरले केही गरेर पुरा गरेर गर्नु सक्छ? सक्दैन। सबै ज्ञान, बुद्धि, विवेक, हरेक कुरा जाँच्ने, छोप्ने, घोच्ने, हरेक कुरा त्यसलाई नाप्ने, जोख्ने कसकोमा शक्ति छ? परमेश्वरमा छ। त्यही भएर आज मैले के काम गरेको छु, आज मैले कतिको काम गरेको छु, आज मैले कस्तो त्योसँग बोलेको छु आज, होइन? त्यसले गएर मलाई फेरि आज म महान एकछिन त बनौँला, तर भोलि गएर त्यसैले मेरो सबै बिगार्छ भनेर पहिले सोच्नुपर्छ हामीले। मेरो लागि मैले, सबैको लागि मैले एकछिनको लागि हाउहाउ गरौँला अरे लिडरको लागि, होइन? एउटा लिडर बोल्दाखेरि म अर्कोसँग ल्याप्प भएर बोलौँला अरे, भरे त्यही लिडरले गएर त्यसैलाई नै भनेको हुन्छ, यो म्यामले यसो भनिदिनु भयो भनेर। त्यो असल भयो त? भयो? भएन, होइन? त्यही भएर त्यो व्यर्थको कुरामा लाग्नुभन्दा यो शिरको मैला झार्नु छ, जुम्रा झार्नु छ, जे झार्नु छ, केस झार्नु छ, सबै परमेश्वरमा झार्नुहोस्। कहिले कसैकोमा झुक्नै पर्दैन, कसैलाई कन्याउनै पर्दैन, कसैलाई केही भन्नै पर्दैन। सबै कुरा योग्य को हुनुहुन्छ? परमेश्वर। त्यो योग्यमा महान कसले बनाउनु भएको छ हामीलाई? परमेश्वरले। भन्दै एकदमै परमेश्वर पितालाई धन्यवाद गर्छु। येशू मसीहमा पिता परमेश्वर, यो ठुला ठुला वचन गवाहीले आज हरेकलाई, मलाई मात्रै होइन, अरूलाई मात्रै होइन, मेरो घर परिवार हरेकलाई सुध्रिने मौका, चेतना, बुद्धि दिइसक्नुभयो। यो वचनद्वारा डोरिने मन बुद्धि पनि मलाई दिइसक्नुभयो भन्दै एकदमै धन्यवाद गर्छु। परमपिता परमेश्वर हजुरलाई येशू मसीहमा आज पाएको आशिषहरूको, सरहरूको पनि एकदमै धन्यवाद गर्नु चाहन्छु। सदा सर्वदा त्यो मन बुद्धि चेतना लिएर सरहरू पनि अगाडि बढ्नुहोस् भन्दै एकदमै धन्यवाद गर्छु परमेश्वर पितालाई। परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहमा पिता परमेश्वर। सबैले एकदमै अब आज बुधबारको पालो, बुधबार हामीले के